नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक दलका नेताहरूले आम मान्छेहरूलाई अधिकार सम्पन्न बनाउँछौँ भनेको लामो समयदेखि नै हो, अहिले मात्रै होइन, धेरै पहिलेदेखि नेताहरूले यसो भन्दै आएका छन्। यो बिचमा धेरै समीकरणहरू परिवर्तन भए, सरकार परिवर्तन भए, व्यवस्था पनि परिवर्तन भयो, तर आम मान्छेहरूले त्यसको अनुभव गर्न सकेका छैनन्। अहिले देश आर्थिक सङ्कटमा छ, विश्वविद्यालयहरूमा विद्यार्थी छैनन्। यो अवस्थाले आम मान्छेहरू निराश छन् भने अर्कोतर्फ राष्ट्रिय सभा लगायतको निर्वाचनहरू आउँदै गर्दा गठबन्धन, सत्ता गठबन्धन भित्रै महागठबन्धन बन्ने भन्ने चर्चा सुरु भएको छ। यी र यिनै राजनीतिका विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
यो राष्ट्रिय सभा निर्वाचनको यो मिति नजिकै जाँदा यो प्रतिपक्ष दललाई समेत समेट्ने गरी यो सत्ता गठबन्धन त थियो नै, महागठबन्धन बनाउने छलफल चलिरहेछ। खासमा यो महागठबन्धनको राजनीति चाहिँ के हो?
भागबण्डको राजनीति हो,
यसमा अरू कुरा केही पनि छैन।
अरू केही पनि छैन यसमा।
यो सङ्कटको अवस्थामा दलहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने गर्नुहुन्थ्यो बेला बेला प्रधानमन्त्रीले, त्यो प्रयास त होइन नि?
त्यो प्रयास पनि होला। अब त्यसमा विशेष गरेर यो कथित महागठबन्धन बनाउनको लागि प्रचण्डलाई वा वर्तमान प्रधानमन्त्रीलाई चाहिँ आवश्यकता नै छ। एउटा विषय छ त्यो सबैभन्दा जटिल र चोटिलो विषय, त्यो टिआरसीको सबै बिजनेसलाई सम्पन्न गर्ने, शान्ति प्रक्रियालाई टुङ्ग्याउने। त्यो शान्ति प्रक्रिया टुङ्ग्याउने सवालमा अब प्रतिपक्षी वा एमालेको सहयोग बिना त्यो सम्भव छैन। सायद त्यसैमा एमालेलाई चाहिँ नेगोसिएसन गर्नको लागि यो राष्ट्रिय सभामा गिभ एन्ड टेक गर्ने कुरा होला।
भनेको तपाईँले भने चाहिँ यो राष्ट्रिय सभामा भाग दिए मात्रै शान्ति प्रक्रियामा सहयोग गर्छौँ भनेर एमाले देउबा दाहाल दुवैजनालाई दबाबमा राखेको छ भनेर बुझ्दा हुन्छ?
त्यताबाट दबाब छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन, हैन। सायद त्यो किनभने शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा एमाले पनि अर्घेलाई गर्न मिल्दैन, किनभने ऊ पनि शान्ति प्रक्रियाको एउटा स्टेक होल्डर भएको हुनाले। भनेपछि अन्त्यमा खाली हात सहमति सम्झौता गर्नुभन्दा, खाली हात चाहिँ गर्नुभन्दा यो बेला केही लिएर गरौँ भन्ने चाहिँ होला,
अब त्यसो हुँदा नै एमालेलाई भाग दिने विषयमा जस्तो एमालेबाटै छुट्टिएर बनेको अर्को पार्टी नेकपा एकीकृत समाजवादीका नेता माधव नेपाल चाहिँ इच्छुक चाहिँ देखिनुहुन्न, त्यो भएर दाहालको इच्छाले मात्रै त्यो सम्भव हुन्छ
हुन्छ। त्यो माधवजीको त त्यो आफ्नो एउटा दल फुटाएको हुनाले त्यो औपचारिक विरोध जनाउनु पर्ने हुन्छ। त्यो आफ्नो क्याडर बेसलाई चाहिँ म अझै पनि एमालेको विकल्प बन्नको लागि म अडानमा छु भनेर देखाउनलाई पनि र औपचारिक विरोध देखाउनु पर्ने हुन्छ। त्यति मात्रै हो, उहाँको त्योभन्दा केही पनि हुँदैन।
भनेको देउबाको के अरे देउबा दाहालले नेपालको त्यो कुरा नसुनेरै अगाडि बढ्ने सम्भावना छ, बढ्न सक्छन्।
बढ्न सक्छ त्यसमा माधव नेपालले अभियसली अफिसियल्ली उहाँले त्यसको विरोध चाहिँ जनाउनुहुन्छ, तर त्यो गरे बापत उहाँले सरकारबाट फिर्ता हुने, समर्थन फिर्ता हुने, गठबन्धनबाट बाहिरिने भन्ने कुरो हुँदैन,
समीकरणमा असर गर्दैन त्यसले। जस्तो सत्ता समीकरणमै पनि बेला बेलामा लामै समयदेखि खटपट त्यो त सुरु भएको हो, अहिले मात्रै होइन, लामो समय भइसक्यो। अहिले फेरि नेपालको अनिच्छाको विपरीत दुई नेताहरूले चाहिँ नि एमालेलाई पनि साथ लिएर अगाडि जान खोज्यो भने त्यसले समीकरणमा असर गर्दैन?
गर्दैन। किनभने त्यो यदि त्यो शान्ति प्रक्रियालाई टुङ्ग्याउनको लागि अब दाहालको जति कार्यकाल छ प्रधानमन्त्रीको हैसियतले, यो त प्रधानमन्त्रीको पद त म्युजिकल चेयर जस्तो छ होइन, घुमेर आउने। त्यसले गर्दाखेरि त्यो उहाँको जति टर्म बाँकी छ त्यो टर्मभित्र उहाँको सबैभन्दा ठुलो कार्यभार भनेको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने भन्ने हो। त्यो शान्ति प्रक्रियामा निष्कर्ष पुर्याउने सवालमा एमाले मात्रै होइन कि समग्र रूपमा त्यो धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्टेक होल्डर्सहरूलाई पनि त्यहाँ सहमतिमा ल्याउनु पर्ने हुन्छ। अनि त्यहाँ गठबन्धन भर्सेस एमाले भयो भने इन्टरनेसनल सहमति हुँदैन, इन्टरनेसनली त्यहाँ चाहिँ प्ले गर्ने ठाउँ पाउँछ। त्यही भएर गठबन्धन भर्सेस एमाले नबनाउनको लागि एउटा महागठबन्धन बनाउने र त्यसमा राष्ट्रिय सभाको सिटहरू बाँडफाँड हुने त्यो एउटा इमिडिएट लाभको कुरा भयो। तर त्यसले एउटा द्वार के खोल्न सक्छ भनेदेखि शान्ति प्रक्रियालाई दाहालको कार्यकालभित्र नै सम्पन्न गर्ने बाटो खोल्ने भन्ने कुरा यदि हो भने त्यो त एउटा ठुलो कन्सेन्ससबाट, एउटा सहमतिबाट भएको हुन्छ र त्यसबाट कोही पनि बाहिर जान सक्दैन। अब भनेपछि माधवजीको त झन् त्यो सम्भावनै छैन,
अब माधव नेपालको पार्टीलाई त दुईटा ठुला पार्टीले पेलेरै लालान् रे, त्यसो भयो भने पनि नेपाली कङ्ग्रेसकै एउटा पक्ष पनि यो कुराबाट सन्तुष्ट चाहिँ देखिँदैन।
होइन? किन त्यो एउटा जुन त्यो शान्ति प्रक्रिया टुङ्ग्याउने जुन कार्यभार बाँकी छ त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सहमति गरेर, सबै सरोकार पक्षहरूको सहमति गरेर टुङ्ग्याउनेतिर गयो भने कुनै पनि फ्याक्सनले त्यसको विरुद्धमा गएर त्यसलाई डिरेल गर्ने हिम्मत चाहिँ गर्न सक्दैन। जसले डिरेल गर्ने हिम्मत गर्यो ऊ पोलिटिक्सबाट कम्प्लिटली आउट हुन्छ कि, त्यस्तो किसिमको परिस्थिति सिर्जना हुन्छ,
त्यो त यो सन्दर्भमा होला, तल समीकरण तलमाथि हुँदैन। उसो भए
हुँदैन,
यो कोशीमा एमालेको सहयोगमा काङ्ग्रेसले जुन सरकार गठन गर्दा चाहिँ त्यो समीकरण नै धरापमा पर्यो भनेर संस्थापन पक्षका नेताहरूले भन्ने गरेका थिए। तर अहिले एमालेलाई साथ लिएर अगाडि जानुपर्ने ठाउँमा चाहिँ त्यही पक्ष पुग्दा चाहिँ अलि अलि अनौठो जस्तो देखिएन।
होइन? त्यो बाहिर देखिँदा त त्यस्तो देखिन्छ, अब भित्रको पावर डिल भन्छ नि, पावर ब्रोकरिङ गर्दाखेरि, शक्तिको पावर ब्रोकरिङ गर्दाखेरि हुने नेगोसिएसनमा यो अनौठो हुँदैन। जस्तै कोशीको सवालमा के थियो भने कोशीको सवालमा जुन किसिमको गठबन्धन अथवा प्रदेश एक, हाम्रो आन्दोलनकारी, हामी आन्दोलनकारीहरूले भनिरहेको प्रदेश एकहरूले प्रदेश एकमा जुन किसिमको एमालेको समर्थनमा चाहिँ दाहाल र देउवाको क्यान्डिडेट भन्दा पनि शेखरको क्यान्डिडेटलाई जुन त्यहाँ अगाडि बढायो, त्यो एउटा लिटमस टेस्ट भन्छ नि, प्रारम्भिक परीक्षण थियो कि यो गठबन्धन विरुद्धको एउटा ठोस पहल कदमी थियो।
शेखर कोइरालाको क्यान्डिडेट
तर त्यसलाई त तुरुन्तै कोर्स करेक्सन गरियो भने नि त होइन, त्यसमा किनभने यो गठबन्धन इन्ट्याक्ट राख्न चाहने शक्तिहरूले त्यो कोर्स तुरुन्तै करेक्सन गरे नि भनेपछि त्यहाँ त फेरि त्यसले त ड्यामेज त गरेन नि,
अहिले पनि त्यो पक्ष चाहिँ असन्तुष्ट देखिन्छ, जुन एमालेलाई पनि समेटेर जानुपर्छ भनेर काङ्ग्रेसकै संस्थापन पक्षले भन्दा इतर पक्ष चाहिँ असन्तुष्ट देखिन्छ। एउटा इतर पक्षको असन्तुष्टि भयो, अर्कोतिर नेकपा एकीकृत समाजवादी पनि असन्तुष्ट रहँदा त्यसले असर चाहिँ गर्दैन, त्यो क्षमतै राख्दैन त्यो उसले चाहिँ।
गर्दैन, त्यो गर्दैन होइन। त्यो कुन लेभलको त्यो पहल कदमी हो भन्ने कुरा डिपेन्ड हुन्छ। जस्तै साँच्चीकै शान्ति प्रक्रियालाई टुङ्ग्याउने हिसाबले एउटा ब्रोडर कन्सेन्सस, ब्रोडर एलायन्स बनाउने कुरा जुन यदि प्रधानमन्त्रीले त्यो ढङ्गले गरेको छ भने त्यसको विरुद्धमा आफ्ना असन्तुष्टि, आफ्नो फरक मात्रै राख्न पाउने भयो, तर त्यो होल स्किम, होल प्रोजेक्टलाई डिरेल हुने गरेर कसैले पनि एक्सन लियो भने त ऊ त फेरि ऊ त एकदम आइसोलेटेड हुन्छ नि त, ऊ त एकदमै निषेधको बाटोमा गइहाल्छ नि। त्यसपछि त्यस्तो किसिमको अटेम्प्ट त कुनै पनि पोलिटिसियनले गर्दैन।
यो छलफल चलेसँगै काङ्ग्रेस संस्थापन इतर पक्षका नेता कोइरालाले चाहिँ विभिन्न काण्डबाट बच्न सत्ता समीकरण जुन अहिले छ त्यो समीकरणलाई एमालेको साथ चाहिएको भनेर प्रतिक्रिया दिनुभएको थियो क्या। यो साँच्चीकै यो शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुगाउनलाई सँगसँगै आउन खोजे आउन अथवा यो पनि हो?
यो पनि हुनसक्छ। यो हो भने त झन् यो उहाँहरूको महागठबन्धन त सलिड हुने भयो नि, झन् एकदम कन्सोलिडेटेड महागठबन्धन हुने भयो। किन आफ्नो आफ्नो रक्षाको लागि आफ्नो आफ्नो जुन टप जुन लिडरसिपहरू जुन छ, अहिलेको जुन खेलाडी तिनजना, माधवजी के अरे प्रचण्ड, माधव, शेरबहादुर र ओली, उनीहरूको रक्षाको लागि पनि उनीहरू एक ठाउँमा आउने हो भनेर भनेको छ भनेदेखि त त्यो त झन् एकदम सलिड गठबन्धन बन्छ। त्यसलाई भत्काउनको लागि फेरि अर्को स्पेयरबाट, अर्को तहबाट राजनीतिलाई प्रारम्भ गर्नुपर्ने हुन्छ, तर त्यहीँभित्रबाट खेलेर त भत्काउन सक्दैन।
समीकरणमा पनि एमाले आउने सम्भावना चाहिँ कतिको छ?
समीकरण सरकारमै चाहिँ बन्दैन, सरकारमै केन्द्रमा सरकारमैमा चाहिँ एमाले प्रवेश हुँदैन। यो शान्ति प्रक्रियाको कुरा वा उनीहरूमाथि जुन दबाब छ र त्यसको रक्षाको लागि चाहिँ उनीहरू एउटा अघोषित गठबन्धनमा एउटा ट्यासिट अन्डरस्ट्यान्डिङमा चाहिँ आउन सक्छ,
भनेको अरू अरू पद भागबण्डामा पनि सहभागी हुन सक्छ, तर समीकरण अथवा सरकारमै सहभागी हुने सम्भावना चाहिँ छैन।
गभर्मेन्टभित्र चाहिँ आउँदैन। त्यो गर्दाखेरि त त्यो फेरि अति लोभ देख्छ नि त, एक्सट्रिम अति नै देख्छ नि, त्यो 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 तहसम्म चाहिँ उनीहरू जाँदैन।
तर यो सरसर्ती हेर्दा नि जसरी भाग मागिरहेछ एमाले, प्रमुख प्रतिपक्षी दल राजनीतिक ढङ्गले उभिनु पर्ने होला। खासमा चाहिँ सिट लेनदेन गरेर हात थाप्ने अनि त्यसरी बाँच्ने हो र प्रमुख प्रतिपक्षी दल भने
होइन नि, त्यो त डेमोक्रेसी भनेकै त्यो होइन नि। तर यहाँ त के छ त, अब यहाँ यस्तै त छ। अब त्यसले गर्दा यहाँ त्यही भएर त जनताले कसैको कुरालाई अहिले जनताले भरोसामा लिएको छैन नि। सरकारको विरोधमा केपी ओली जति भोकल कोही पनि छैन नि अहिले, होइन? तर केपी ओलीको कुरालाई जनताले किन चाहिँ त्यसलाई प्रहसन जस्तो गरी बुझेको छ भने अन्त्यमा आएर त फेरि यस्तो भागभन्डामा त उहाँहरू छोड्नुहुन्न भनेपछि उहाँहरूको जुन विरोधको जुन स्टेटमेन्टहरू छ ती सबै कुरा त एक किसिमको पब्लिक कन्जम्सनको लागि मात्रै भयो। त्यो कुनै त्यसको सब्सटेन्सियल, त्यसको ठोस democratic power, democratic practice exercise भन्ने कुरा देखेन। त्यसले गर्दा उहाँहरूमाथि खालि अहिले भन्न थालेको छ नि एमाले काङ्ग्रेस माओवादी भनेको उस्तै उस्तै हो भन्ने एउटा न्यारेसन छ नि त। यद्यपि उहाँहरू आफूलाई फरक फरक देखाउन चाहनुहुन्छ, देशभक्तिको सवालमा हामी फरक हौँ, विकासको सवालमा फरक हौँ, भ्रष्टाचारको सवालमा हामी फरक हौँ, यो कि त भ्रष्टाचारी, यो कि त चाहिँ भ्रष्टाचारी सदाचारी भनेर देखाउनु खोज्छ नि, होइन? आखिरमा एउटा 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 सिङ्गल सिङ्गल पदको लागि उहाँहरू फेरि भित्रभित्र सेटिङ गर्नुहुन्छ। त्यसैले गर्दा नै उहाँहरूको विश्वसनीयता त समाप्त भयो नि त।
अब त्यसो भन्ने हो भने एमाले राजनीतिक रूपमा कमजोर भएको कि सत्ता गठबन्धन त्यो प्रतिपक्षलाई पनि भाग दिनुपर्ने ठाउँमा पुगेर कमजोर भएको, को चाहिँ बढी कमजोर?
अब त्यसको यसको दुईटा तहमा यसको चाहिँ हेर्नुपर्छ। यसको इमिडिएट कम्पोजिसन भनौँ न, संसदीय गणितको प्रारूप एकदमै इमिडिएट कम्पोजिसनमा चाहिँ अब सत्ता गठबन्धनलाई अहिले एमालेलाई भाग दिइराख्नुपर्ने कुनै जरुरी छैन। किन जरुरी छ त, होइन?
त्यसो हुँदा पनि ऊ तयार जस्तो देखिन्छ नि।
किनभने उसलाई त कम्फर्टेबल मेजोरिटी छ। त्यसले गर्दा यो सेयरिङ, पावर सेयरिङ चाहिँ त्यो सत्ता गठबन्धनको दिगोको लागि भन्दा पनि एउटा ब्रडर इस्युको लागि हुन थाल्यो भन्ने कुरा अघि हामीले डिबेट गऱ्यौँ। एउटा चाहिँ शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरो हुनसक्छ, अर्को समग्रमा अहिलेको पावरको संस्थापनहरूमाथि, इस्ट्याब्लिसमेन्टमाथि नै जुन किसिमको आक्रमण जनताको स्तरबाट असन्तोष आक्रमण भइरहेछ, त्यसमा उनीहरू त एकदम, उनीहरूले त यो 30 वर्षमा त चाहिने नचाहिने कर्तुत गरेको छ। अनेक किसिमको भ्रष्टाचारको विभिन्न काण्डमा त कोही पनि नेता अछुत छैन, कुनै पनि पार्टी अछुत छैन। भनेपछि ती सबै कुराबाट आफ्नो बचाउको लागि पनि उनीहरूले एउटा गठबन्धन गरेको हुनसक्छ। त्यो एक किसिमको कोभर्ट एलायन्स भन्छ नि, एउटा भित्रबाट देखिने एलायन्स बनाएको हुनसक्छ।
भनेको शेखरले भने जस्तै कुरो हो, यो गठबन्धनलाई एमालेको साथ चाहिँ ती काण्डहरूबाट बच्न चाहिएको छ, एमालेलाई पनि त्यस्तै हो।
त्यो शेखरको त्यो स्टेटमेन्ट ठिक हो, तर शेखर वा गगनहरूसँग त्यो कुरालाई च्यालेन्ज गर्ने पोलिटिकल क्यापासिटी अहिले छैन। भएन भनेदेखि त कोशीबाट उहाँ फेरि ब्याक हुनुपर्ने, त्यो सम्झौता गर्नुपर्ने थिएन नि त शेखरले। कोशीमा जुन अथवा प्रदेश एकमा उहाँले जुन काम, जुन क्रमभङ्ग गराउनु भएको थियो होइन, आफ्नो संस्थापन विरुद्ध जुन एउटा विद्रोहको मोर्चा खोल्नु भएको थियो, त्यो त भोलिपल्ट फेरि उहाँले एउटा कागजमा हस्ताक्षर गरेर उहाँ ब्याक हुनुभयो, किनभने उहाँसँग त ताकत त छैन नि त।
अब यो मान्छेमा निराशा बढेको छ भनिरहँदा नि यो प्रधानमन्त्रीले आफ्नो नेतृत्वको सरकारले त्यो एक वर्ष पुरा गर्दै गर्दा भिआइपी कल्चर भत्काएर लोकतन्त्रप्रति भरोसा बढाउने काममा चाहिँ सरकारले सफलता प्राप्त गर्यो भन्नुभएको थियो। साँच्चै अहिलेको यो जे जे देखिरहेछ नि त्यसले त्यस्तै सङ्केत गरे हो कि अलि फरक हो?
होइन, लोकतन्त्र चाहिँ अहिले यसको लोकतन्त्र डेमोक्रेसी भन्ने विषयमा अहिले हामीले यो बहसमा पनि तपाईँ र मैले यो विषयमा हल्का फुल्का कुरा हाम्रा दर्शकहरूलाई भनेर पार पाउन्न कि त्यो दर्शकप्रति वा हाम्रो जनताप्रति हामीले धोका दिएको ठहरिन्छ। हामी पोलिटिकल साइन्समा यो डेमोक्रेटिक डेफिसिट भन्ने एउटा शब्द छ।
यो डेफिसिटमाथि, डेमोक्रेसी डेफिसिटमाथि डिबेट हुन थालेको 1970बाट हो। 1970को दशकमा नै डेफिसिटको कुरा भएको थियो। त्यो बेला एउटा रिसर्च नै गरेको छ, अमेरिका, जापान र इङ्ल्यान्डको तिनवटा देशको डेमोक्रेटिक प्र्याक्टिसलाई हेरेर अब डेमोक्रेसी डेफिसिट अमेरिकामा पनि डेफिसिट सुरु भयो, लोकतन्त्रको साखमा गिरावट आयो भन्ने कुरा छ। भनेपछि अब तथाकथित रूपमा त्यत्रो लामो समयसम्म लोकतन्त्रको अभ्यास गरेको देशहरूमा त लोकतान्त्रिक साखमा गिरावट आयो भनिरहेछ। भनेपछि यो नेपाल जस्तो देश जहाँ लोकतन्त्र भनेको के हो भन्ने कुरा अहिले नै पूर्ण रूपमा चाहिँ स्थापित भइसकेको छैन, यहाँ त्यसको साखमा ठुलो गिरावट आउनु त अब त्यो त अवश्य एक किसिमको स्वाभाविक कुरा हो थियो। र त्यो लोकतन्त्रको साखमा जुन गिरावट आयो त्यो डेफिसिटलाई सरप्लसमा लाने, डेमोक्रेसीमा आएको डेफिसिटलाई सरप्लसमा लाने काम यो सरकारले गर्यो वा योभन्दा अगाडिको सरकारले गर्यो भन्ने कुरो त म मान्दिनँ। हो, 62-63को जनआन्दोलनले त गरेको हो नि, होइन? 46 सालको जनआन्दोलनले गरेको हो, जनतामा एउटा सरप्लस भावना त जेनेरेट गरेको हो। तर त्यसपछि नेताहरूले कहाँ पुर्यायो, डेफिसिटको कुन तहमा पुर्याएको छ त्यो त नेताहरूले उहाँले आफ्नो अनुहार ऐनामा हेर्ने बेला बेलामा गर्नुपर्छ।
समग्र कुरा हेऱ्यो भने सरकार, अहिलेको सरकार, तपाईँले 62-63को त्यो जनआन्दोलन पछि बनेका सरकारहरू हेऱ्यो भने यो अहिलेको सरकार चाहिँ कति सफल कति विफल?
अहिलेको सरकार त झन् सबैभन्दा कमजोर सरकार हो। अहिलेको सरकार
उहाँहरूले अब सुशासनमा पनि यस्तो राम्रो गरेका छौँ भनेर बेला बेला भन्नुहुन्छ, आम मान्छेलाई भरोसा दिलाउने सन्दर्भमा पनि राम्रै भएको छ भन्नुहुन्छ, यद्यपि गर्नुपर्ने धेरै बाँकी छ भन्नुहुन्छ क्या।
62-63को जनआन्दोलन सफलतापछि शान्ति प्रक्रियामा प्रवेश गर्दै बालुवाटारमा पहिलोचोटि सार्वजनिक हुँदाखेरि प्रचण्डको जुन अवस्था थियो, बाबुरामजी र प्रचण्डजीको जुन एउटा उचाइ र हाइट थियो र शक्ति र ताकत थियो, त्यहाँबाट खस्किँदै डेफिसिटमा खस्किँदै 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 गएर अहिले आफ्नो पार्टी नै अस्तित्वमा नरहने अवस्थामा चाहिँ आज प्रचण्डजी पुग्नुभयो। बाबुरामजीको वैकल्पिक शक्ति बनाउने प्रयत्न त जिरो सम गेम होइन, परिणामविहीनमा पुगिहाल्यो। प्रचण्डले जुन पार्टी नेकपा माओवादी भनेर समातेर राखेको थियो त्यो पनि अब करिब करिब अब समाप्त हुने ठाउँमा पुग्दाखेरि अब उहाँहरू हामी अझै पनि हामीले देशको लागि समाजको लागि केही गऱ्यौँ भनेर देखावटी कुरा हो यो। त्यो आफ्नो
भनेको प्रचण्डको पार्टीको साख मात्रै त्यसो भएको हो कि उहाँको व्यक्तिगत साख पनि त्यसै गरी खस्केको छ?
उहाँको व्यक्तिगत साख मात्रै होइन, सिङ्गो माओवादी जनयुद्ध जनआन्दोलन जुन छ त्यो सबै कुरो अहिले त भनौँ न विपक्षीहरूले त एउटा भोइस कहाँसम्म भनेको यो त यिनीहरू त राजनीतिक मान्छे नै होइन, यिनीहरू त चोर डाकाहरू हो भनेर भन्नेसम्म आइपुग्यो नि। त्यो पनि कसले भन्यो भने दुर्गा प्रसाई जस्तो जो आफै चाहिँ त्यो हो होइन, उसले चाहिँ त्यो भन्ने ठाउँमा चित्रण गर्ने ढङ्गले बताउँदाखेरि पनि तपाईँको निरीहता प्रदर्शन गर्ने बाहेक आज कहाँ छ त ठाउँ
त्यसो भन्दै गर्दा यो अहिले सरकारले गरेका काम कारबाही हेर्दा नि तपाईँ नम्बर दिनुहोस् भने पनि कसरी दिनुहुन्छ? जस्तो नेपाली कङ्ग्रेसकै नेताहरूले चाहिँ यो पास मार्क्स पनि ल्याउँदैन भन्छन् क्या कतिपयहरूले, ठ्याक्कै त्यस्तै अवस्था हो कि अलि राम्रो छ अवस्था चाहिँ?
होइन। उहाँहरूको आफ्नो जुन इन्ट्रेस्ट जुन छ पावर एलिटहरूको, देशभित्रका पावर शक्ति सम्भ्रान्तहरूको आफ्नो इन्ट्रेस्ट जुन छ त्यसलाई सेफगार्ड गर्ने सवालमा यो सरकारले केही तपाईँको जस्टिफाइड पोजिसनहरू निर्माण गरेको हो। त्यो जनताको लागि होइन कि आफ्नो स्वार्थलाई रक्षा गर्ने सवालमा मात्रै हो होइन। जस्तै केही भाष्यहरू निर्माण, हामीले भ्रष्टाचार विरुद्ध यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर अलिकति तपाईँको स्टन्टबाजी गरेर आफ्नो जुन स्वार्थ जुन छ र उनीहरूमाथि उनीहरूले गरेको कुराहरू जुन छोप्नलाई चाहिँ केही तपाईँको नाटकीय सफलता जस्तो देखाउन सफल भएको हो। तर समग्र मुलुकलाई अग्रगमनमा लानको लागि यो सरकारले यदि हामीले तपाईँको पोइन्ट दिनुपर्ने हो भने यो त जिरोमै छ नि त। कहाँ यसले त कहाँ तपाईँको अझ देशको लागि त यो त
भनेको अहिलेसम्म भने प्रधानमन्त्रीले ती जम्मै जे जे भनिरहनु भएको छ ती जम्मै स्ट्यान्डबाजी मात्रै हुन्।
उहाँको फेस सेभिङ
अब त्यसो भन्दै गर्दा नि मन्त्री परिषद हेरफेर गरेरै भए पनि म राम्रो काम गर्ने प्रयास गर्छु, त्यो सम्भावना छ। म केही मन्त्रीहरू परिवर्तन गर्यो भने सरकारले गति लिने अथवा चाहिँ राम्रो काम हुन सक्ने त्यो सम्भावना देखिन्छ।
त्यो सम्भावना छैन।
राम्रो भनेको मतलब के हो भने उहाँहरूले केही चिज गुमाइराखेको कुराहरू त्यसलाई रिटेन गर्नको लागि, त्यसलाई कायमै राख्नको लागि चाहिँ सफल होला।
भनेको केही थान मन्त्री परिवर्तन गर्दैमा
जस्तै तपाईँको पार्टीभित्रको असन्तुष्टिको कारणले पार्टी विभाजन हुन सक्ने खतरा हुन्छ होइन, अनि एक आपसमै त्यो स्वार्थ बाजिएर चाहिँ तपाईँको समस्या खडा हुनसक्छ। त्यो कुरो सन्तुलन गर्नलाई चाहिँ, म्यानेजमेन्ट गर्नको लागि चाहिँ सफल होला, त्यसले चाहिँ अर्थ देला। तर मुलुकलाई अगाडि लाउनको लागि जुन काम गर्नुपर्ने हो त्यो काम गर्ने दुईवटा सरकारले त्यो चाहेको भए गर्न सक्थ्यो। एउटा स्वयं प्रचण्ड जुन 62-63को सरकार आन्दोलनपछि ऊ पहिलो निर्वाचित प्रधानमन्त्री हुँदाखेरि त्यो सरकारले सक्थ्यो, वा दोस्रो सरकार भनेको नेकपा बनिसकेपछि केपी ओलीको सरकारले सक्थ्यो। त्योभन्दा अरू सरकारले त त्यो सम्भावना नै छैन। यो दुईवटा सरकारलाई त्यो अवसर थियो, तर दुईटै सरकार यिनीहरूकै कुबुद्धिको कारणले खत्तम भयो, बदनामी भएर खत्तम हुनु पर्यो। भनेपछि बाँकी सरकार भनेको त भाग शान्ति जय नेपाल गर्न आएको सरकारहरू हो नि त। त्यता
अब प्रधानमन्त्रीकै विकल्प खोज्नुपर्छ, यसो भइरहँदा जे जे समस्याहरू छन् यो समाधान गर्दा भन्ने मत पनि छ। समीकरणभित्रकै कतिपय नेताहरूले पनि भन्छन्। त्यसो भयो भने समस्या समाधान हुन्छ।
प्रधानमन्त्रीको विकल्प एक्जिस्टिङ एक्टरहरू जुन छ, जस्तै अहिलेको एक्जिस्टिङ एक्टरमा उहाँहरूको म्युजिकल चेयरमा अब प्रधानमन्त्री चेन्ज भइहाल्यो भने पनि शेखर त हुनेवालामा छैन होला, त्यो त माधव नेपाल भने होला वा शेरबहादुरजी भने होला। यो म्युजिकल चेयरमा जुन नयाँ प्रधानमन्त्री आएर यसले जनतामा बरु थप अस्थिरताको सन्देश र निराशा चाहिँ जान्छ। बरु उहाँहरूमा यदि सद्बुद्धि रहने हो भने गर्न सके पनि नसके पनि यही पुष्पकमल दाहालको सरकारलाई 4 वर्ष टिकायो भने एउटा पोइन्ट त स्कोर गर्ने भयो नि। केही नगरे पनि एउटा सरकार चाहिँ इतिहासमा 4 वर्ष टिक्यो, 5 वर्ष टिक्यो भन्ने एउटा रेकर्ड चाहिँ ब्रेक हुन्छ।
समीकरणमा त आलो पालो त्यो सहमति पनि छ क्यार।
त्यो आलो पालोको कुराले त झन् उहाँहरूको क्रेडिबिलिटीलाई एकदमै ध्वंसमा लान्छ,
दाहालको ठाउँमा देउबा अथवा नेपाल आउँदा त्यसले केही तात्विक फरक हुन्छ?
केही असर गर्दैन। त्यसले पर्फर्मेन्स देशलाई जनतालाई र देशले गर्नुपर्ने काममा त केही तात्विक अन्तर आउँदैन। खालि उहाँहरूको गठबन्धनमा भागभन्डा मिलाउन सफल भएको हुनाले गठबन्धन इन्ट्याक्ट रहन्छ। र दोस्रो कुरो के हुन्छ भने जनतामा चाहिँ अब यो देश यस्तै हो, पालो पालो गरी खान्छ भनेर एउटा भाष्य चाहिँ जुन जनतामा एकदम ऱ्याडिकली इस्टाब्लिस हुँदै जान्छ, त्यसको लङ टर्म राजनीतिप्रति अविश्वास, राजनीतिप्रति घृणा, राजनीतिप्रति देशप्रति, सरकारप्रति, राज्यप्रतिको आक्रोश, विद्रोहले एउटा गहिराइमा त्यो जान्छ। यो एकदमै लङ टर्म स्ट्राटेजिक एफेक्ट र ट्याक्टिकल एफेक्टमा स्ट्राटेजिकले धेरै गहिरो असर पार्छ कि त्यसले।
तपाईँले अघि म्युजिकल चेयर जस्तै भयो, एउटा गएपछि अर्को आउने भन्ने, त्यही जो घुमिफिरी आउँछन् उनीहरूबाट त्यो खालको परिवर्तन हुँदैन भन्दै गर्दा शेखरको प्रसङ्ग पनि उठाउनु भएको थियो। नेपाली कङ्ग्रेसको इतर पक्ष पनि जो कङ्ग्रेसको पालो आउँदा देउबालाई रोकेर शेखरलाई बनाउनुपर्छ भन्ने पक्षमा उभिया छ, उनी आउँदा चाहिँ अलि आश गर्न सकिन्छ?
शेखर आउँदाखेरि स्वाभाविक रूपमा एउटा नयाँ प्रयोग चाहिँ हुन्छ त्यो, किनभने यिनीहरू त यी अहिले एक्जिस्टिङ प्राइम मिनिस्टरहरू त धेरैचोटि प्रयोग भइसकेको कुरा हो नि त होइन। शेखर आउँदाखेरि स्वाभाविक रूपमा त्यो नयाँ हुन्छ, त्यसले परिणाम नै नयाँ ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ भन्न गाह्रो छ। अथवा यति चाहिँ म भन्न सक्छु कि शेखर आउँदाखेरि एउटा नयाँ राजनीतिक प्रधानमन्त्री निर्माण हुने, राजनीतिक सरकार निर्माण हुने क्रम बनाउने कुरामा एउटा नयाँ प्रयोग चाहिँ हुन्छ, तर एक्जिस्टिङ सिस्टमभित्र उहाँले पनि खासै केही गर्न सक्दैन।
अब त्यसो भन्ने हो भने अहिले कतिले देशको राजनीति जर्जर भयो, कतिले लरबरिएको जस्तो अवस्थामा छ भन्छन् क्या। अब यो अवस्थाबाट त अगाडि आउनुपर्छ होला, उपाय चाहिँ के हो?
अब उपाय चाहिँ अब यहाँ अब उहाँहरूबाट यसको समाधान छैन। अब यसपछि यो दक्षिणपन्थी एउटा राइट विङ पोलिटिक्समा एउटा ठुलो क्याम्पेन चलिरहेछ। हिजो मात्रै एउटा फोटो प्रकाशन भएर आयो होइन, लन्च मिटिङ भयो। ती जति लन्च खाए पनि त्यहाँ कुनै एउटा ताकत छैन त्यो होइन, त्यसले केही पनि पर्फर्म गर्न सक्दैन। अरे वामपन्थी किताबमा तपाईँको अलिकति काम गरिराखेको भनेको विप्लवजी थियो, उनी पनि अब आत्मसमर्पण गरिसके। भनेपछि अब पोलिटिक्सको राइट एन्ड लेफ्टबाट त्यस्तो चुनौती यिनीहरूलाई आउनेवालामा देख्दिनँ म। त्यसले गर्दा यिनीहरू एक किसिमको स्टेटस कोमा यिनीहरू आनन्दले ए भागबन्ड गर्दै खाँदै जाउँला भन्ने यिनीहरूको कुरा होला। तर मलाई के लाग्छ भने यो विदिन थोरै समयभित्र, 1-1.5 वर्षकै अवधिभित्र नागरिक जनताको तहबाट एउटा अर्गनाइज विद्रोह हुन्छ, सङ्गठित तपाईँको प्रतिरोध हुन्छ।
अब अहिले जुन मूलधारका दलहरू छन् त्यसको शीर्ष नेतृत्वसँग यो अहिलेको समस्याको समाधान गर्ने क्षमता छैन यसो भए नयाँ दलहरूमा
छैन छैन, नयाँ दलको त अब ऊ त त्यसको त कुरै केही पनि छैन, झन् त्यहाँ त नयाँमा त केही पनि छैन।
अरू नयाँ दलहरू स्थापित हुने सम्भावना
अर्को नयाँ दलहरू त्यो संसद के अरे निर्वाचन आयोगमा दर्ता भएर स्थापित हुने कुरा, निर्वाचन आयोगमा दर्ता भएर आउने कुरा त त्यो त रेगुलरली चलि नै राखेको छ होइन। तर मेरो विचारमा एउटा म पनि देशव्यापी घुमिरहेको छु, अहिले जनतासँग संवाद गरिरहेको छु, एउटा बौद्धिक इन्ट्रेक्सनहरू गरिरहेको छु, बौद्धिक सर्कल लेभलसम्म पोलिसीदेखि इन्टरनेसनल नेसनल सबै एजेन्सिजहरू नेपालसँगको सरकार पक्षसँग कुरा गर्दाखेरि नेपालमा एउटा तपाईँको यो एउटा जनताको स्तरबाट एउटा नयाँ पहल कदमी चाहिँ सुरुवात हुन्छ, त्यो अर्गनाइज हुन्छ। यो एकदमै पपुलर टाइपको, पपुलिस्ट टाइपको हुँदैन कि अर्गनाइज एउटा पहल कदमी हुन्छ।
अलिकति चाहिँ एउटा समीकरण बन्यो, फेरि त्यो भत्कियो, फेरि अर्को नयाँ समीकरण बन्यो, अथवा समीकरण बन्दै गर्दा पनि आलो पालो प्रधानमन्त्री चलाउने सहमति बन्यो, त्यस्तै चलिरहेछ। त्यसो हुँदा चाहिँ कतिले के भन्छन् भने कम्तीमा 4-5 वर्ष एउटै सरकार चल्यो भने पनि त्यसले पनि केही त हुन्थ्यो भनेर तपाईँले भन्दै गर्दा नि निर्वाचन प्रणालीका कारण पनि अलिक समस्या आयो भन्छन् क्या कतिले। त्यो परिवर्तन गर्यो अथवा त्यसले त्यसमा सुधार गर्यो भने सुधार हुने सम्भावना चाहिँ कतिको छ?
अब यो संविधानले जुन पोलिटिकल स्टेट क्राफ्ट गरेको छ हैन, अथवा राजनीतिक शासन प्रणाली स्थापित गरेको छ यो 72को संविधानले, त्यसमा त ऱ्याडिकल्ली रिथिङ्क गर्नुपर्छ। यदि देशलाई तपाईँ र मैले यो बहसमा हामीले back in the mind subconscious लेभलमा हामी देश यस्तो होस् भनेर हाम्रो चाहना जुन छ, तपाईँ र मेरो उमेर र हामीभन्दा जुनियर ठुलो मास जुन छन् जनता युवाहरूको जुन सबकन्सियस माइन्डमा जुन एउटा आकाङ्क्षा छ कि देश यस्तो होस् भनेर, वास्तवमै देशलाई त्यस्तो लाने हो भने पोलिटिकल स्टेटक्राफ्ट राजनीतिक शासन प्रणालीमा ठुलो ऱ्याडिकल परिवर्तन गर्नुपर्छ।
अब एकपछि अर्को गर्दै जुन व्यवस्था परिवर्तन गर्दै आम मान्छेका लागि भन्दै यहाँसम्म आइयो। अहिले हामी जुन व्यवस्थामा छौँ नि, साँच्चै भन्ने हो भने यो व्यवस्थाको प्रतिफल डेलिभर गर्ने गरी गाउँ गाउँ तहसम्म संरचना त बनाएको छ नि होइन, कहाँनिर कमजोरी भयो खास?
होइन, त्यो सबै एक किसिमको कस्तो किसिमको अहिले यो कन्स्टिट्युसन, यो संविधानले 72ले जारी गरेको संविधानले जे काम जस्तो किसिमको स्टेट क्राफ्ट गर्यो, जहाँ तपाईँले गाउँ गाउँसम्म चाहिँ इन्स्टिट्युसनल डेभलपमेन्ट भयो वा संस्थागत विकास गरेको छ भन्नुभयो, वा तपाईँको पुष्पकमल दाहालको भाषामा भन्यो भने गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा छ।
विकास भयो सिंहदरबार।
यो सबै एक किसिमको रेटोरिक भयो कि लफाजी भन्छौँ हामी, जनतालाई कहिले उत्तेजित पार्न, कहिले आफ्नो यो रेटोरिकल पोलिटिक्स अब चल्दैन। अब त्यो सब्सट्यान्सियली जेन्युन एन्ड सब्सट्यान्सियल, वास्तविक र ठोस रूपमा मुलुक बनाउनलाई 21औं शताब्दीमा यो मुलुक नेपाल भन्ने देश रहँदाखेरि हामीले विश्वमा जुन किसिमको कम्पिटिसन अहिले चलिरहेछ, यो विश्वमा प्रतिस्पर्धाको बिचमा मुलुकको रूपमा हामी नेपाली राज्यले कसरी काम गर्न सक्छ भन्ने कुराको पोलिटिकल स्टेटक्राफ्ट र इकोनोमिक स्टेटक्राफ्टको हिसाबले र सफ्ट कल्चरमा हाम्रो संस्कृतिलाई कहाँ राख्ने हैन, संस्कृतिमा पनि कहाँ राख्ने भन्ने विषयमा
अब त्यसो भन्दा नि अहिले जस्तो दलहरूसँग आम मान्छेको विश्वास घट्या छ भनेर भन्नुभयो तपाईँले, विश्वास घट्या छ, आर्थिक सङ्कट पनि छ, अर्कोतर्फ व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने मत पनि बढ्या हो कि जस्तो देखिन्छ। सडकमा पनि तपाईँले अघि प्रसाईको कुरा उठाउनुभयो, फरक फरक खालका आन्दोलनहरू भइरहेछन्। यो सबैले चाहिँ साँच्ची नेपाली राजनीति लान्छ चाहिँ कता?
नेपाली राजनीति अब यदि अहिलेको संस्थापनले वा अहिलेको यो इस्टाब्लिसमेन्टले इन्टर्नली आन्तरिक रूपमै रिफर्म गरेर सुधार गरेर अगाडि बढ्न सकेन र त्यो स्टेटिक हुने र अलिकति त्यो सुधारको सवालमा अलिकति कन्जर्भेटिभ हुने र अलि इगोइस्टिक हुने र हामी नै परिवर्तनका नायक हौँ, हामीले नै जनयुद्ध लडेको, यहाँ त्यहाँ हिजोको वीरगाथाको तथाकथित वीरगाथाको कहानी सुनाएर जनतामा रेटोरिक पोलिटिक्स गर्ने, लफाजीको राजनीति गर्ने काम गर्यो भने नेपालमा तपाईँको फोर्सफुल्ली भन्दैछु म, जबरजस्त एउटा विद्रोह अनिवार्य हुन्छ र त्यो विद्रोहको आर्किटेक्ट, त्यो विद्रोहको डिजाइन देशभित्रको एजेन्सीले भन्दा देश बाहिरको एजेन्सीले गर्ने खतरा हुन्छ।
व्यवस्था नै सङ्कटमा छ भन्छन् नि, त्यस्तै हो त्यो भने चाहिँ त्यो विद्रोहले कता लान्छ?
होइन, त्योले पोलिटिकल स्टेट क्राफ्टमा राजनीतिक जुन शासन प्रणाली जुन बनाएको छ, राजनीतिक शासन व्यवस्था छ, त्यो व्यवस्थालाई त परिवर्तन गर्छ।
परिवर्तन गरेर कता लान्छ? जस्तो कतिपयले अहिले राज संस्थाको कुरा पनि गरिरहेछन्, कतिपयले अरू अरू कुरा गर्छन्, पछाडि फर्कन सकिँदैन, अगाडि जानुपर्छ भन्छन्, त्यो भने कता जाने?
त्यो बेलाको शक्ति सन्तुलनले निर्धारण गर्छ। राज संस्था वा राज संस्थावालाहरूले जुन किसिमले अहिले एक्सर्साइज गरिरहेछ, डोमेस्टिक रूपमा आफ्नो जुन एउटा इन्फ्लुएन्स बढाउन खोजिरहेछ, त्यो पाटो पनि कमजोर चाहिँ अहिले छैन। हिजोको जस्तो हो, 62-63मा जस्तो हो, होइन, कमजोर चाहिँ छैन। तर उनीहरूले भनेकै लाइनमा मुलुक जान्छ त भन्ने कुरामा चाहिँ मलाई लाग्दैन त्यतातिर जान्छ।
यो शासन व्यवस्थामा विश्वसनीयता भएन भने त्यो नै ठुलो विपत्ति हो भन्छन् क्या, त्यसकारण त्यता जान्छ कि भन्ने अलिकति शङ्का पनि गर्छन् मान्छेहरू।
होइन। विकल्प समाजले उत्पादन गर्छ नि, इतिहासले र समयले विकल्प उत्पादन गर्छ। उहाँहरू विकल्प होइन नि, उहाँहरू त विगत हो। विगत पनि कहिलेकाहीँ विकल्प बन्न सक्छ, होइन। तर समाजको चरित्र के हुन्छ भने विगतले विकल्प मान्दैन, समाजले भविष्यलाई नै विकल्प मान्छ।
भनेको त्यो विगत चाहिँ विकल्प बनेर आउने सम्भावना छैन।
सम्भव हुँदैन,
एउटा चाहिँ जनविद्रोह हुन्छ, त्यसले कता लान्छ त्यसैले निर्धारण गर्छ।
त्यही हो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।